अलि यतिको देखाउन नाक मात्रै जस्तो गर्नु। मैले मासु खुवाइदिन्छु, उसले खुर्सानी खुवाइदिनु खोज्छ।
जस्तो मात्र गर्नु भनेको खुवाइदिनु।
जस्तो खुवाइदिनु नभए पनि एउटा त्यो देखाउने कुरो त ल्याउनु पऱ्यो नि। देखाउनुलाई त्यस्तो त्यो देखाउनु पऱ्यो तैँले उस। थाहा पाएँ कि के हो, आनन्द छ है। यस्तो शीतलमा बसेर काम गराउनु त कति सजिलो हुन्छ। त्यो थाहा भएन कति चिसो छ। के के छ बुटोलमा लोकेसन, को को हुनुहुन्छ बुटोलदेखि त्यो कमेन्ट हानिदिनु होला, यो ठाउँमा जानुहोस् भनेर। त्यहाँ चाहिँ स्योर म चाहिँ जाने नै छु। सो नमस्ते सबैजना, welcome back to my channel. आज पनि एपिसोड स्टार्ट भइसकेको छ। आज चाहिँ यस्तो हरियाली अनि त्यो दायाँ बायाँ देख्न सक्नुहुन्छ, एकदम दामी। के हो खास यो सुन्तलाको बिरुवा त होइन, तर यो के को हो, दामी छ। अब यो लोकेसन चाहिँ अस्ति नै हामी आएको त्यो थाहा पाइसक्नु भयो होला। यहाँनिर चाहिँ है, ए टक्क सरर हुँदै आएको। अनि यता चाहिँ हाम्रो अब म्याडम पनि हुनुहुन्छ। अनि आज यस्तो टाइम टेबल मिलाएर जस्ट आज चाहिँ आएको हामी चाहिँ यहाँनिर। मिस पनि हुनुहुन्छ।
आयो।
मिसले चाहिँ अब के मगर ड्रेस लाउने भन्ने कुरा आउनु भएको अरे, अब के गर्ने, लाउने त नेवार लाउने कि हो?
खै थाहा। नेवार।
नेवार चौधरी धेरै थरीका हुन्छ नि त। म त लाउनु त लाएको मगर ड्रेस त, ए मगर होइन त, त्यो गुरुङ ड्रेस हो मैले लगाएको त।
नेवार नेवार।
उहाँ चाहिँ नेवार। ए वा दामी छ यहाँको सिन चाहिँ है। अस्ति नै आइसकेको हामी त। जे होस् अब चाहिँ मलाई चाहिँ बुटोलमा चाहिँ लगभग लगभग है अब नघुमेको ठाउँ चाहिँ मलाई अब त्यस्तो कोही पनि लाग्दैन कि। हँ
पानी
त्यो फाल्यो होला यहाँ त, त्यो फाल्छन् कि फोहोर फाल्नु लास्ट झ्याउ यार, यस्तो यार, घरि के घरि के।
पानी
हाम्रो मसँग पनि हिँड्थ्यो क्या एउटा गाउँमा होइन, सेम तँ जस्तै साथी थियो कि एउटा मेरो। के भन्छन् अरे, यति हिँड कि तिर्खा लाग्यो यार, ओइ तिर्खा लाग्यो, फेरि पानी खुवा, ओइ पिसाब फेर्न आयो यार मलाई, ओइ पिसाब फेर्न जाऊँ न, यस्तो हैरान के। सेम अहिले यता फेरि यो यस्तै छ, सेम त्यस्तै हो क्या। अनि अब अहिले पानी खुवाउँछु, अहिले एकछिनपछि पिसाब लाग्छ, फेरि पिसाब, ए यार दिमाग खराब भइरहन्छ।
खान परेन न पानी।
अनि त्यही त यस्तो छ सिन चाहिँ, टक्क लाएर यहाँ हुनुहुन्छ म्याडम। अनि यता चाहिँ उहाँ बस्ने भनेको उहाँ चाहिँ दामी शीतल हुन्छ क्या त्यहाँनिर चाहिँ।
त पानी नखाने काका फुल हो।
त्यो चाहिँ अब दाईहरू बसिरहनु भयो, अब हट्न भन्नु भएन, ठिक छ। अब यहीँतिर बसौँ। अझै बुटो अझै अझै भएकोमा जानुपर्छ, यस्तो शीतल लागिदिन्छ क्या यसले चाहिँ, पाल्पातिरकै भाइब्स पाइन्छ कि। यताको सिन चाहिँ यस्तो छ, तर दामी फुल राख्यो फुलहरू चाहिँ। तर यो बेला होइन फुल फुल्ने त अब कुन बेला त थाहा, असारतिर हो कि जस्तो लागिरहेको। अहिले त गर्मी छ नि त, यो गर्मीमा पनि यस्तो लाएर आएको फेरि नभन्नु होला है त। यस्तो कालो भयो नि त्यो हात होइन, तपाईँको यहाँ हेर्न मिलेको छैन कि कालो, यहाँनिर गोरो छ, यति गोरो छ, हात त पुरै कालो कि। त्यही भएर पनि डढेर जस्ट अब यतिको लगाइदिएर आएको मैले चाहिँ। यो चाहिँ आफ्नो सेफ्टीको लागि हो। अब त्यस्तो त्यो जाडो भएर त्यो पाखेल जस्तो नभनिदिनु होला होइन, अब बुझ्नुहुन्छ नि तपाईँहरूले त, सम्झाउनै पर्छ नि। यहाँ चाहिँ पानी चाहियो अरे त, त्यसमा यहाँ पानी छ कि भनेर जस्ट आएको यार। यहाँ हो कि कता होइन क्या, यता सायद यता होला। ल अहिले चाहिँ यो चाहिँ दुइटा किनेँ। अनि यस्तो गर्मी छ, त्यो गर्मीको त कुरै नगरौँ होइन। यस्तो यो टाउकामा राखे पनि यो चाहिँ तातो हुन्छ होला कि, त्यस्तो गर्मी छ टाउको पोलेर। तर यस्तो लगाइदिइराखौँ म चाहिँ, माइन्ड नगर्नु र त्यो चाहिँ आफ्नो सेफ्टीको लागि। बहुत कालो भयो क्या पाल्पा गएदेखि त यत्तिकै हिँड्यो नि त, हाफ हाफ लाएर कालो भयो। यसो ट्याटु स्याटु हान्ने विचार गरिरहेको थिएँ यो हातमा चाहिँ, अनि कालो भयो। अनि त्यहाँबाट चाहिँ जसरी भए पनि पसिनाले भए पनि पसिनाले बाफेर गोरो भन्ने सुन्थेँ क्या मैले। अनि त्यहाँबाट चाहिँ ओभरै कालो भयो क्या त्यो। कुनै दिन देखाउँला म तपाईँहरूलाई। थाहा पाएँ कि के हो, आनन्द छ है। यस्तो शीतलमा बसेर काम गराउनु त कति सजिलो हुन्छ। त्यो थाहा भएन कति चिसो छ,
र।
बहुत चिसो छ त। ल कति आनन्द है, आनन्द हेर जुत्ता सुत्ता खोलेर अझ ट्याक्क लाएर। त्यही त अब भने नि यो कस्तो गर्मी त बहुत गर्मी भयो, तर अब त्यो स्क्रिनले गर्दाखेरि अलिकति कालोले पनले गर्दाखेरि लागेको यो चाहिँ बाध्यताले।
ए कहाँ हो यो चेप्टेलाई यो फेरि। अब एकछिन बसौँ क्यारे, अनि जानुपर्छ फेरि, कामहरू पनि हेर्नु पऱ्यो। कामले चाहिँ गर्दा आएको यता, अनि आउँदाखेरि ए मिसले पनि ल जाऊँ न त भनेर। बुटोलमा कति वर्ष भएर बसेको यहाँ?
त 5
5 वर्षमा यो बनबाटिका नि थाहा थिएन?
थाहा थियो।
थाहा थियो, आएको थिएन अनि थाहा त थाहा थियो। तर म त अब लगभग लगभग त्यही त भने नि त। अनि बुटोलमा त अब त्यो गजडी ताल हो कि कता के भन्ने त्यो त्यतातिर पनि हामीले प्लान सोचिरहेछौँ, त्यहाँ पनि कुनै दिन जाने हो। अनि तपाईँको पाल्पामा के गरेको होला?
हुँदैन।
ए तैँले सक्दिनस् क्या भान्सेलाई तेरो हात फेरि समायो त्यसलाई।
5
यस्तो जाब त फेरि यो त बच्चाको खेल हो के, है चाहिँ क्या होइन। ल अनि ए कहाँ थियो अरे कुरो, गजडी ताल, गजडी ताल। अनि त्यहाँ अनि के के छ बुटोलमा लोकेसन, को को हुनुहुन्छ बुटोलदेखि त्यो कमेन्ट हानिदिनु होला यो ठाउँमा जानुहोस् भनेर। त्यहाँ चाहिँ स्योर म चाहिँ जाने नै छु। अनि थुप्रै थुप्रै ठाउँहरू छ, तर मलाई चाहिँ अझै पनि थाहा छैन नि त, बसेर पनि थाहा छैन जाने। तर एक दिन सब अल बुटोल टुर हानेर पाल्पा त मैले लगभग लगभग पाल्पामा नगएको भनेको अब त्यही कौडे लेक त्यहाँ छ। अनि कहाँ अर्को के अरे त्यो अस्तिको
थाहा
मारामकोट, मारामकोट पनि त्यहाँ पुगिसक्यो। त्यहाँको भ्लग चाहिँ अब किनकि मोबाइलको प्रब्लमले गर्दाखेरि आएन, अनि त्यहाँ पनि फेरि एक दिन त्यो देखाउन जान्छु। सो अहिले चाहिँ हामी उताबाट फर्किसकेका छौँ। अनि जो यस्तो गर्मी छ नि होइन, त्यो अगाडि त्यो भ्यू देखेर पनि त्यो बाइक पनि यस्तो तातेको कि अब चाहिँ हामी यहाँबाट गएर अनि यो बाइक पनि बनाउन दिन्छु।
ए
बनाउनु भन्दा सामानहरू किनेर यसको पार्ट्सहरू छ, गोलपारा गएर सामानहरू किनेर अनि जस्ट त्यहाँ चाहिँ लगेर फिटिङ गर्नु छ अलिअलि भएन क्या, अनि त्यही भएर बनाउँछु बिस्तारै होइन। त्यही त अब सरर हुँदै जान्छ के अरे। डराउनु दिएको के तिमीलाई? डराउन दिएको के?
के नडराएको
हात छोडेर के डराएन? ल ठिकै छ, अब नडराए त बस्नु के लागेर। ए
कति भित्र आइछ त।
अँ ल मलाई चाहिँ कस्तो झ्याउ लाग्छ कि अचाल चलाउँदा चलाउनु त तिमीले चलाउन त।
बाइक चलाउँछु।
अँ हो त्यो त चलाउँछ तिमीलाई थाहा।
तिमी एकैचोटि देवीनगर पुग्यो भने के गर्ने? तिमी एकैचोटि देवीनगर पुग्यो भने के गर्ने हो?
त्यो पनि हो, त्यो पनि सही हो। त्यही त अब यहाँबाट बिस्तारै जान्छौँ के अरे। यहाँ चाहिँ हामी ड्राइभर टोल पनि आइसक्यौँ। ड्राइभर टोल हो कि यो के अरे, शङ्करनगर, शङ्करनगर पनि आइसक्यौँ।
थाहा
ल यो अब यसो समाउ त, यसो देखाऊ है यत्तिकै,
यस्तो रोडमा यस्तो चलाउँदैन के त। उता हेर के
अलि यत्तिको देखाउ न, नाक मात्रै देखाउ। ल यता चाहिँ हामीले उताबाट घुमेर आएर अनि त्यही ठाउँमा आएको हामी, यी सधैँ आउने ठाउँमा। यहाँ चाहिँ दाइले जे होस् स्पेसल बनाउनुहुन्छ क्या यी। यहाँ चाहिँ चिकन चिल्ली, अनि तपाईँको यता चाहिँ मोमो भयो, अनि मगाएको थियौँ जस्ट यो चाहिँ खाँदैछौँ। टट्टो जाममा हामी बनबाटिका घर केही नखाइकन आएको यहीँ, किनकि यहीँ चाहिँ आउने भनेर हाम्रो डेस्टिनेसन यहीँ थियो, यहीँ चाहिँ आएर खाने भनेर जस्ट यहीँ छौँ। वातावरण पनि यस्तो छ, टक्क लाएर जस यो चाहिँ एउटा मात्रै राखेको बस्ने, दुई तिनवटा त हुने दामी नै हुन्थ्यो। ठिक छ, कस्तो तातो है। तैँले मलाई खुवाइदिए जस्तो मैले तँलाई खुवाइदिए जस्तो गर्नु। मैले मासु खुवाइदिन्छु, उसले खुर्सानी खुवाइदिनु खोज्छ।
जस्तो मात्र गर्नु भनेको खुवाइदिनु।
जस्तो खुवाइदिनु नभए पनि एउटा त्यो देखाउने कुरो त ल्याउनु पऱ्यो नि, देखाउनुलाई त्यस्तो त्यो देखाउनु पऱ्यो तैँले उस यतिको यता के